म एउटा अनुभव पनि सुनाउँदा है। त्योभन्दा पहिला चाहिँ एउटा हाम्रो चाहिँ यो खानेपानी धाराको चाहिँ अनुगमन गर्नको लागि हामी गएको थियौँ टोलीसँग। एउटा सांसद विकास कोषको पैसाबाट धारा बनिरहेको, त्यो धारा बनाउने मान्छे चाहिँ सांसदको खास मान्छे रहेछ। धारा चलाएर पानी आउँछ भन्दा पानी नै आएन कि। अनि के भन्छ, मान्यज्यूले गरेको काममा चाहिँ प्रश्न गर्ने तिमी को हो भन। अब हामी यस्तो अवस्थामा छौँ। त्यस कारणले चाहिँ अब एकातिर यस्तो अवस्था छ र दोस्रो कुरो प्रश्न गर्नेहरूलाई राज्यले चाहिँ असान्दर्भिक कानुनहरू लगाएको छ, साइबर क्राइमै लगाएर चाहिँ मुद्दा अब चाहिँ भनौँ न विदेशमा स्थापित भइसकेका पत्रकारिताभन्दा कुनै कर्म नगरेका मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्ने, उनीहरूलाई टर्चर गर्ने काम अहिलेको सरकारले गरिरहेको छ। भनौँ न नेपालमा प्रजातन्त्रको चाहिँ एउटा आधार स्तम्भै खडा गर्नेहरू, प्रेस फ्रिडमको निम्ति लडेका मान्छेहरू पनि सरकारमा सङ्घ सरकारसँग निकट छन्, तर यसले हाम्रो चाहिँ पत्रकारिता र प्रेस फ्रिडम क्वेसनै गर्न नपाऊ, उनीहरूले जे भन्छ जे हजुरी मात्रै गर, क्वेसनै नगर। तर हामी चाहिँ इन्टरनेसनल फोरममा के भनिन्छ, नेपाल प्रेस स्वतन्त्रतामा एकदमै प्रतिबद्ध छ भन्ने। अर्कोतिर प्रश्न गर्यो भने अनि साइबर क्राइम लगाउँछ।